Hello everyone, welcome back to my 100 day challenge. आजको दिन पनि सधैँ झैँ सजिलो थिएन, तर आजको दिनले मलाई धैर्यको असली अर्थ सिकायो। आज म सधैँ झैँ बिहानै उठेँ, किनकि आज बिहानै कलेज जानु थियो। ब्रस गरेँ, हातमुख धोएँ र बिना समय खेर फाल्दै कलेजतिर लागेँ। कलेज जानुको लागि चाहिँ मेरो रुमबाट लगभग म 20 मिनट जति हिँडेर स्टेसनसम्म पुग्नुपर्छ। त्यसपछि बस चढेर लार्नाकासम्म जानुपर्छ। त्यसपछि फेरि अर्को बस चेन्ज गर्नुपर्छ मेरो कलेज जानुलाई। बट आज अलिक डिफ्रेन्ट भयो। निकोसियाबाट लार्नाकासम्म त आज चाँडै पुगेको थिएँ, लगभग 9:30 बजेतिर। तर लार्नाकाबाट कलेज जाने बस मेरो 10 बजे आयो। तर हामी स्टुडेन्ट यति धेरै थियौँ कि लाइन लागेर चढ्दा पनि मेरो त पालै आएन। सो अब के गर्ने भनेर फेरि अर्को बस कुरेर 30 मिनट एक्स्ट्रा बस्नुपर्ने भयो। त्यसपछि म फेरि अर्को बस चढेर कलेजतिर लागेँ। फाइनल्ली आज चाहिँ मेरो काम भयो। त्यसपछि खुसी हुँदै लार्नाका फर्किएँ, तर 2 मिनट ढिलोको कारणले मेरो बस छुट्यो। त्यसपछि फेरि 1 our waiting गर्नुपर्ने भयो। बिहान बिहानै कलेज आएको, खाएको पनि केही थिएन, भोक एकदमै लागिरहेको थियो। त्यही पनि भोक सहेर साथी र म टाइम पास गर्नुलाई यताउता डुल्नु थाल्यौँ। त्यति बेला मैले महसुस गरेँ, स्ट्रगलको बेला सही मान्छे साथमा भयो भने सबै कुरा सजिलो हुन्छ। अन्तत बस आयो, हामी घर फर्क्यौँ। घर आएर खाना खाएँ अनि केही बेर रेस्ट गरेँ। त्यसपछि केही बेर दादासँग बाहिर निस्किएँ, मन हल्का भयो। साँझ आएर आफ्नो डेली रुटिनहरू फेरि फलो गरेँ। डे 53बाट आज मैले धेरै कुराहरू सिकेँ, जस्तै सबै कुरा समयमै हुँदैन, डिले भनेको फेलियर होइन, प्यासेन्स भनेको विकनेस होइन, आजको स्ट्रगल नै भोलिको स्ट्रेन्थ हुन्छ। यदि आज थाकेर तिमी उठिरहेको छौ भने भोलि हारले तिमीलाई केही पनि फरक पर्दैन। Day 53 complete, still standing, still trying, still believing. See you in day 54. Consistency is not about speed, it's about not stopping. See you tomorrow. Bye bye.